सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
आदरणीय दर्शकवृन्द, तपाईहरू देख्न सक्नुहुन्छ यो चाबेल बौद्ध-जोरपाटी सडक खण्डको जुन किनारामा रहेको यो फोहोरका टौवाहरू हुन्। यी फोहोरका टौवाहरूलाई हामीले बारम्बार आवाज उठाउँदै आए पनि यी फोहोरका टौवाहरूलाई उठाएको देखिँदैन। त्यस्तै क्रममा हामीले विशेष गरेर यहाँको नगरपालिका, यहाँको स्थानीय स्तरमा रहेका वडाहरूमा हामीले ध्यान आकर्षण पनि बनायौँ, तर जुन जिम्मेवारी लिनुपर्ने हो त्यो जिम्मेवारी लिएको देखिँदैन। त्यस्तै क्रममा यहाँको फोहोर चाहिँ विशेष गरेर 10-12 दिनसम्म नै रोडको साइडमा थिग्रिएर राखिएको हुन्छ। त्यहाँ गएर हामीले त्यहाँको स्थानीयहरूलाई कुरा गर्दा जुन नगरपालिकाले कुनै जिम्मेवारी पुरा गरेको छैन भनेर त्यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। त्यो सँगसँगै अहिले हामीले देखाइरहेका छौँ यो हो जोरपाटी बराल पेट्रोल पम्पको विपरीत साइड, जुन त्यसको अपोजिट साइड रोडमा 10 दिनभन्दा कम रहँदैन यहाँ फोहोर, जो यो आसपासमा बस्ने, भाडामा बस्ने र यहाँका स्थानीयहरूले रातको मध्यरातमा आएर जुन यो फोहोरलाई यहाँ राख्ने गरिरहेका छन् र हामीले दिनमा गएर भन्ने गरेका छौँ यो फोहोरलाई यहाँ फाल्न नदिनुहोस्, यदि कसैले फाल्न आउँछ भने यो फोहोरलाई फाल्न आउने मान्छेलाई तपाईँले रेकर्ड राख्नुहोस्, हामी नगरपालिकासम्म पुर्याउँछौँ भनेर भन्दा पनि मध्यरातमा आएर फाल्ने गरेको यहाँको स्थानीयहरूले बताउँछन्। जसो कि तपाईँहरूले हामीले देखाइरहेका छौँ, जो उहाँ भन्नुहुन्छ, जो फोहोर उठाउने मान्छे के भन्नुहुन्छ त, उहाँकै मुखबाट सुन्नुहोस्।
हामीले सम्झाउनु पनि भएको थियो, फोहोरले नल्याउनु, गाडी आएपछि लिएर आउनु भन्दाखेरि नमानेपछि त्यसलाई मूर्खता भन्यो, नबुझे मान्छेहरूलाई मूर्खता त भन्यो। त्यही जस्तो लाग्छ मेरो कुरो यही हो। सबैजनाले भनेर चाहिँ यहाँ मान्छे बहुत एकदम गनाएको चिज जथाभावी फालेका छन्, मूर्खता गरेछन् भनेर कतिजना भनेर पनि गएको छ। कति गनाउने चिजहरू, कति बिरामी भएको छ, कति अब मान्छेहरू हरेक नाक थुनेर हिँड्नुपर्ने हुन्छ, त्यो बुझ्दैन।
त्यो सँगसँगै हामी जोरपाटीदेखि बौद्धसम्मको कुरा हामीले बारम्बार प्रस्तुत गर्दै गर्दा यहाँको सडकको हालत त तपाईँहरूलाई देखाइरहेका छौँ। त्यो सँगसँगै सडकका किनार किनारमा रहेको फोहोर अझैसम्म पनि नियन्त्रणमा जो ढल निकासदेखि लिएर हरेक कुरामा पछाडि पारिएको छ। यो रिपोर्टिङ हामी गर्दै आएका छौँ र यसको जिम्मेवारी नगरपालिका र वडाको हुनुपर्ने, तर जिम्मेवारी पुरा भएको देखिँदैन। यसमा हामी पनि भन्न चाहन्छौँ कि यहाँका सरकारवाला निकाय सबैको ध्यान आकर्षण हुनुपर्छ भन्न हामी चाहन्छौँ। जुन यो रिपोर्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। सोर यहाँ जोरपाटीमा छौँ। यो जुन तपाईँहरूलाई पछाडि देखाइरहेको फोहोर विगत एक हप्तादेखि यो ठाउँमा छ। जुन यो ठाउँमा यो फोहोरको व्यवस्थापनमा जुन नगरपालिकाले ध्यान दिनुपर्ने, यो नगरपालिकाले पनि ध्यान नदिएको देखिन्छ। यो सँगसँगै यहाँ जो भाडामा बस्ने व्यापार व्यवसायीहरूलाई कति असर परेको छ, त्यो सँगसँगै यहाँ बाटो हिँड्ने जो यात्रीहरूलाई पनि निकै समस्या परेको छ। यो क्षेत्रमा रोडको समस्या त छँदैछ, जुन सडकमा यहाँको धुलामे र हिलामे पीडामा त स्थानीयहरूले आफ्नो यात्रा गर्नु परेको छ नै। त्यो सँगसँगै यहाँ सडकको किनारामा फोहोरको व्यवस्थापन हुन नसक्नु यहाँको मेन समस्याको रूपमा देखिएको छ। हामीले केही दिन अगाडि हामीले हाम्रो क्यामेरामा कैद गरिएको रिपोर्ट हो, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। बाँकी रिपोर्ट हामी पस्किनेछौँ र यो रिपोर्ट पक्कै पनि तपाईँहरूले ध्यान आकर्षण गराउन तपाईँहरूको पनि साथ चाहिन्छ भन्न चाहन्छु। र यहाँको नगरपालिका र यहाँको वडाको विशेष ध्यान हुनुपर्छ। सडकको किनार किनारबाट यो फोहोरलाई चाहिँ छिटोभन्दा छिटो उठाइदिनुपर्छ, किनभने 10-12 दिनसम्म त्यो फोहोरलाई त्यहाँ राखियो भने कुहिएर हिँड्ने मान्छे यात्रुहरूलाई पनि एकदम गाह्रो भइरहेको छ भने व्यवसाय गरेर सडकको किनारमा व्यवसाय गरेर बसिरहेका सम्पूर्ण व्यवसायीहरूलाई पनि एकदम गाह्रो भइरहेको छ। यो रिपोर्ट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। कृपया तपाईँहरूले सबैले हेर्नुभयो भने यो रिपोर्टलाई पक्कै पनि तपाईँहरूले सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। धन्यवाद।